नमस्ते, म पदमराज भट्ट। आजको भिडियोमा हामी ग्रेभिटी रिटेनिङ वाल डिजाइनका बेसिक थम्ब रुलहरू सिक्दैछौँ। साइटमा काम गर्ने इन्जिनियर वा टेक्निसियनका लागि यो एकदमै उपयोगी भिडियो हुनेछ। अब सुरु गरौँ। यो हो एउटा ग्रेभिटी रिटेनिङ वाल। यसका मुख्य भागहरू base slab, toe, heel, stem, total height. हामी डिजाइन गर्दा केही थम्ब रुलहरू प्रयोग गर्छौँ जसले डिजाइन धेरै सजिलो बनाइदिन्छ। अब हामी थम्ब रुलतिर लाग्छौँ। यसमा थम्ब रुलमा पहिलो नम्बरमा हामी बेस विड्थ निकाल्छौँ। बेस विड्थ नर्मली 0.25 देखि 0.7 एच राखिन्छ। प्र्याक्टिकली हामी 2/3 एच ले डिजाइन गर्छौँ। यसले ओभरटर्निङ र स्ट्याबिलिटी, स्लाइडिङ स्ट्याबिलिटी दिन्छ। यो सबैभन्दा महत्त्वपूर्ण प्यारामिटर हो। टोटल हाइट भनेको हाम्रो visible height plus base slab thickness हुन्छ। माथिको माटो सपोर्ट गर्न कुल हाइट एच प्रयोग हुन्छ। बेस स्ल्याब थिकनेस हामी कसरी निकाल्छौँ भनेपछि यो डी बराबर 0.1 to 0.12 H, 0.1 देखि 0.12 एच राखिन्छ। यो थिकनेसले बियरिङ प्रेसर कन्ट्रोल गर्छ। हामीले यता व्हाइट बोर्डमा हेर्न सक्छौँ। स्टिमको टप थिकनेस मिनिमम हामी 30 सेन्टी राख्ने गर्छौँ। अब यसमा स्टिमको थिकनेस 0.205 एच यसको थम्ब रुल हो। माथि अर्थ प्रेसर कम हुने भएकोले थिन राख्न मिल्छ। यसको फाउन्डेसन डेप्थमा हामी यसमा चाहिँ 0.25 एचदेखि 1/8 एच प्लस टी राखिन्छ अथवा 1/6 to 1/8 H plus T गरेर निकालिन्छ। कम्तीमा 1 फिट इम्बेडेड हुनुपर्छ। यसले स्लाइडिङ स्टेबिलिटी बढाउँछ। अब टोय लेन्थ चाहिँ 1/3 बी राखिन्छ टोय प्रोजेक्सन। त्यस्तै हामी स्टिमको ग्रेडियन्ट 1/10 to 1/12 सम्म प्रयोग गरिन्छ। हिल लेन्थ 2/3 बी राखिन्छ किनकि हिल साइडमा माटोको बल बढी प्रयोग हुन्छ। यसको ratio heel ratio toe 2:1 हुन्छ। मिनिमम कङ्क्रिट ग्रेड हामी M15 प्रयोग गर्न सकिन्छ। यसमा प्र्याक्टिकल्ली साइडमा M20 राख्दा झन् राम्रो हुन्छ। यता व्हाइट बोर्डमा देखाइएको फिगरमा यो base slab, stem, heel, toe सबै थम्ब रुलहरू प्रयोग गरेर निकाल्न सकिन्छ। थम्ब रुल प्रयोग गर्दा रिटेनिङ वाल सामान्य साइट कन्डिसनमा सेफ र इकोनोमिकल हुन्छ। यदि तपाईँ रिटेनिङ वालको डिटेल स्ट्रक्चरल क्यालकुलेसन चाहियो भने कमेन्ट गर्नुहोला। यो धेरै उपयोगी सिभिल इन्जिनियरिङ भिडियो हो। Thank you.